सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज विश्व उपभोक्ता अधिकार दिवस। यस दिवसको अवसरमा देशभरि नै विविध कार्यक्रमहरू गरिएका छन्। उपभोक्ताको हक अधिकार सुनिश्चित गर्नका लागि, उपभोक्तालाई सचेत पार्नका लागि देशभरि नै विविध कार्यक्रमहरू गरिएका छन्। पर्सामा पनि पर्साको ठोरीमा आज प्रभात फेरी सँगसँगै कोण सभा पनि भएको थियो। उपभोक्ताहरू आफै सचेत हुनुपर्ने आवाज अहिले उठिरहेको छ र आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। उपभोक्ताहरूको सुरक्षाको लागि, उनीहरूले प्रयोग गर्ने खाद्यान्नको सुरक्षाको लागि, गुणस्तरीय उपभोगको लागि के के गर्न सकिन्छ र वीरगञ्ज महानगरले के गर्दैछ, यही विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामीले कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका खाद्य अधिकृत विपिनलाल दासलाई निम्ताएका छौँ। त्यस्तै गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालका महानगर अध्यक्ष अजित भुजेललाई पनि निम्ताएका छौँ। उहाँहरूसँग रहेर हामीले उपभोक्ताहरूको हित संरक्षणको लागि, उपभोक्ताहरूलाई गुणस्तरीय खाद्यान्न खरिद गर्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। पहिले आज सुरुमा हामी कुराकानी गर्दैछौँ वीरगञ्ज महानगरपालिकाका खाद्य अधिकृत विपिनलाल दाससँग। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
आज विश्व उपभोक्ता अधिकार दिवस, उपभोक्तालाई सचेत पार्नुपर्छ, भन्ने नाराको साथ विविध कार्यक्रमहरू गरिँदै आएको छ।
हजुर
अब वीरगञ्ज महानगरपालिकाले उपभोक्ताहरूमा अखाद्य वस्तुको बिक्री वितरण नहोस् भनेर त्यो रोक्नेतर्फ के कस्तो काम गर्दैछ, गरेको छ?
सर्वप्रथम त म यहाँलाई यहाँको रेडियोमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा उपभोक्ता दिवसको, विश्व उपभोक्ता दिवसको उपलक्ष्यमा म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यहाँले जुन प्रश्न गर्नुभयो एकदम अति नै सान्दर्भिक प्रश्न छ। यसमा वीरगञ्ज महानगरपालिकाले यो खाद्य वस्तुहरूको, गुणस्तरीय खाद्य वस्तुहरूको उपभोक्ताले सहज तरिकाले उपभोग गर्न पाउन् भनेर वीरगञ्ज महानगरपालिकाले बेला बेलामा चाहिँ मतलब यो बजार अनुगमनहरूदेखि लिएर यो अनुगमनकै क्रममा सचेतना साथसाथै सचेतनाको कामहरू पनि मतलब गर्दै आएको छ। हामीले चाहिँ मतलब अब यो बिचमा पनि मतलब तपाईँको यो बजार अनुगमनको क्रममा हामीले धेरै यो पसलहरूमा अनुगमनहरू गऱ्यौँ, होटलहरूमा चाहिँ मतलब गऱ्यौँ होइन। त्यसमा चाहिँ मतलब सबभन्दा पहिला त हामी यो विक्रेता जुन हुनुहुन्छ उहाँलाई पनि हामी के भन्छौँ भने तपाईँ पनि उपभोक्ता हो र तपाईँले पनि मतलब गुणस्तरयुक्त खाद्य वस्तुहरू चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर हजुर। अखाद्य वस्तुको बिक्री वितरण नहोस् भनेर महानगरले बेला बेलामा अनुगमन गरिरहेको छ।
र हजुर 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 अनुगमन गरिरहेको छ। र कुनै मतलब हामीले चाहिँ मतलब लेबलमा चाहिँ मतलब एक्चुअली चाहिँ के हुन्छ भने लेबलले चाहिँ धेरै कुरा अस्पष्ट हुन्छ, त्यसमा batch number, manufacturing date, expiry डेटहरू चाहिँ हुन्छ होइन। यदि त्यस्तो किसिमको छैन भने मतलब अब हामीले चाहिँ उहाँहरूलाई नै सम्झाएर यो चाहिँ मतलब प्रयोग गर्नु हुँदैन, यो तपाईँहरूले चाहिँ मतलब यस्तो किसिमको यो वस्तुहरू चाहिँ खरिद नगर्नुहोस्, किनभने अब यो तपाईँ कहाँ आउने ग्राहकले मात्रै खरिद गर्ने होइन कि यो चिज तपाईँको घरमा पनि जान सक्छ। त्यसैले हामी त सर्वप्रथम तपाईँलाई नै मतलब रोक लगाउँछौँ र त्यसैले हामी यो बिक्री वितरणमा तपाईँहरूको चाहिँ बन्देरी लगाउँछौँ। यस्तो कार्यक्रमहरू चाहिँ मतलब हामीले गर्दै आएका छौँ। र यहाँ चाहिँ मतलब अहिले हामीले चाहिँ अनुभव चाहिँ के गरेछौँ भने यहाँ सचेतनाको चाहिँ मतलब धेरै नै कमी छ कि यो जनचेतनाको अभाव चाहिँ अहिले पनि मतलब पूर्ण रूपमा चाहिँ मतलब भएको छैन। यहाँ त अब अनुगमनमा निस्किँदाखेरि एउटा पसलमा अनुगमन गर्दा गर्दै पुरा बजार पनि बन्द हुने स्थिति आइहाल्छ। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ मतलब के भन्न चाहन्छु
त्यस्तो किन हो? त्रासले गर्दा हो? यहाँहरूले कारवाही गर्नुहुन्छ भन्ने त्रास हो?
हो, अब होइन के छ भने नि त्रास त अब त्यही त उहाँहरूलाई हामीले त्यही त्रास नहोस् भनेर उहाँहरूको माथि हामी जान चाहन्छौँ। उहाँहरूलाई भन्छु तपाईँहरू गुणस्तरीय खाद्य सामग्रीहरू बेच्नुहोस्, तपाईँहरू किन त्रासमा बस्नुहुन्छ? तपाईँहरूलाई चाहिँ मतलब यदि कुनै किसिमको चाहिँ मतलब सल्लाह सुझाव चाहिन्छ भने हामीसँग सोध्नुहोस्।
अनुगमनमा आएपछि कुनै न कुनै बहानामा, जुनसुकै बहानामा भए नि जरिवाना गराएरै छोड्छन् भन्ने धारणा छ व्यवसायीहरूको।
होइन होइन होइन, त्यो जरिवाना समस्याको समाधान होइन। समस्याको समाधान चाहिँ के हो भने खाद्य वस्तु बिक्री नहोस् र खाद्य वस्तुहरूको बिक्री वितरण होस् र त्यसमा पनि गुणस्तरीय के छ भने अब सडै गलेकादेखि लिएर यो सब चिज यस्तो चिजहरू चाहिँ तपाईँहरू बिक्री वितरण नगर्नुहोस्। हाम्रो उद्देश्य चाहिँ त्यो हो। जरिवाना गरेर अब जरिवाना गरेर त मतलब
संविधान ऐन कानुनमा भएका उपभोक्ता अधिकारसँग सम्बन्धित प्रावधानहरूको कार्यान्वयन हुन नसकेको गुनासो सुनिन्छ। यो कार्यान्वयन हुन नसक्नुको पछाडिका कारण के के होलान्?
होइन होइन होइन, यो कार्यान्वयन चाहिँ मतलब नहुने होइन कि जरिवाना हजुरले जुन भन्नुभयो नि जरिवाना जसरी पनि गराउने त्यो परिपाटी चाहिँ होइन। हाम्रो चाहिँ उद्देश्य चाहिँ एउटै चिज के छ भने बिक्री वितरण जुन छ यो अखाद्य वस्तुको बिक्री वितरण नहोस् र गुणस्तरयुक्त बिक्री वितरण चाहिँ तपाईँहरू मतलब गर्नुहोस्। त्यसको लागि चाहिँ मतलब हामी चाहिँ मतलब अनुगमनहरू चाहिँ मतलब गरिराखेका हुन्छौँ होइन। र अनुगमनमा चाहिँ मतलब अब धेरैले चाहिँ मतलब कुरा बुझ्छन् पनि होइन, ठिक छ हजुरहरूले चाहिँ मतलब भनेको कुराहरूलाई चाहिँ हामीले मतलब पालन गर्छौँ। र कतिपय ठाउँहरूमा हजुर
वीरगञ्ज महानगरसँग खाद्यको त्यो खाद्य चेक जाँच गर्ने त्यस्तो व्यवस्था छ कि छैन? के छ?
हेर्नुहोस्, वीरगञ्ज महानगरपालिकामा चाहिँ खाद्य प्रयोगशाला छ, तर के छ भने वेल इक्विप्ड लेबोरेटरी चाहिँ अहिले चाहिँ मतलब हामी कहाँ छैन होइन। वेल इक्विप्ड लेबोरेटरी भन्नुहुन्छ भने मतलब नेपालमै मतलब छैन। अब त्यसैले गर्दा चाहिँ अब हामीसँग हुने जुन बेसिक कुनै खाद्य वस्तुहरूको चाहिँ मतलब जति हुनसक्छ त्यति चाहिँ मतलब हामी गर्न सक्छौँ।
यहाँहरूले लेबल मात्र हेर्ने हो कि अरू केही जाँच पनि गर्नुहुन्छ?
होइन होइन, मतलब बेसिक कुराहरूको चाहिँ मतलब अब केही लेबोरेटरी टेस्टहरू पनि चाहिँ मतलब हुन्छ।
लेबल मात्रै हेर्ने होइन, लेबल हेर्ने त मतलब अरू अरू पनि निकायहरू छ, तर हामी लेबलको साथसाथै सामान्यतया मतलब यो परीक्षणहरू पनि मतलब गर्छौँ। ल्याबमा सामान्य टेस्टिङहरू चाहिँ हुनसक्छ, नहुने होइन।
यो चेक जाँच गराउनु पर्यो भने यहाँहरूभन्दा माथि कहाँ गएर गराउन सकिन्छ? अनि खाद्यको गुनासो आयो भने यहाँहरूले कसरी त्यसमा एक्सन लिनुहुन्छ?
यो एक्चुअलमा के हुन्छ भने नि, अब नेपाल सरकारको चाहिँ यो खाद्य प्रयोगशालाहरू छ होइन, अब त्यहाँ चाहिँ मतलब यो ब्याच प्रमाणीकरणहरूको कुराहरू भएकोले प्रायः मतलब उहाँहरूको चाहिँ मतलब त्यहाँ जानु चाहिँ मतलब बाध्यता हुन्छ होइन। अब त्यसैले गर्दा चाहिँ मतलब के छ भने उहाँहरू चाहिँ मतलब त्यहाँ जानुहुन्छ। अब जस्तो जनकपुरमा अहिले मतलब यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय छ, वीरगन्जमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय छ। अनि गुण नियन्त्रण डिभिजन कार्यालयले के गर्छ भने नमुनाहरू चाहिँ मतलब पठाइदिन्छ। भनेपछि नमुनाको फ्रिक्वेन्सी हामी कहाँ मतलब आफै चाहिँ लिएर आउने परिपाटी चाहिँ।
खाद्य नियन्त्रण तथा गुण नियन्त्रण कार्यालय पर्सामा छ, एकजना अधिकारीले 3टा जिल्ला हेर्ने गरेको छ, त्यसले कसरी काम गर्न सक्ला? त्यो त अलग कुरो भयो।
हजुर हजुर। तर हामी कहाँ के छ भने मतलब अब नमुना चेक गराएर चाहिँ मतलब अब त्यो के धेरै ठाउँहरूमा चाहिँ मतलब अब त्यसको अब अथेन्टिसिटी नभएको कि लोक अब के भन्छ भने मान्छेको मन के भन्छ यो चेक जाँच गर्ने निकायहरू जुन हुन्छ मतलब अब यसको चाहिँ भ्यालिडिटी हुँदैन।
अब हामी जाउँ अलिकति
अब नेपाल सरकारकै ल्याबोरेटरीबाट चाहिँ यो परीक्षण गराउनुपर्छ भनेर त्यस्तो किसिमको चाहिँ परिपाटी सुरुदेखि नै चलिआएकोले अब नेपाल सरकारकै प्रयोगशालाबाट चाहिँ मतलब यो परीक्षणहरू गर्ने कामहरू चाहिँ हुन्छ। तर आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ मतलब हामी चाहिँ आफै पनि मतलब बेला बेलामा चाहिँ मतलब नगर्ने होइन, गर्छौँ। र तर मेन चाहिँ मतलब के छ भने यो यहाँ यो 3 नम्बर प्रदेशको जुन के भन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुर छ, सबैको चाहिँ यो ब्याच प्रमाणीकरणहरू चाहिँ त्यहीँनिर हुन्छ।
उपभोक्ताको गुनासो सुन्ने, समस्याको समाधान गर्ने काम जिम्मेवार निकायबाट भइरहेको छैन भन्ने गुनासो आउँछ, अन्यत्र पनि त्यही गुनासो छ। महानगरमा चाहिँ के छ स्थिति?
होइन, महानगरले चाहिँ मतलब आफ्नो कामहरू त गरिरहेको छ। जस्तै अब हामी त विगतका दिनहरूमा चाहिँ के छ भने अब त्यो अखाद्य वस्तुहरूको बिक्री वितरण चाहिँ पहिला चाहिँ मतलब छ्यापछ्यापी थियो, तर अहिले चाहिँ धेरै त्यसमा न्यूनीकरण भएको छ। हामी त पहिला चाहिँ मतलब अब पसलहरूमै चाहिँ गएर पनि मतलब टेस्ट किट मेथडबाट पनि टेस्टहरू चाहिँ मतलब गर्थ्यौँ। अखाद्य रङहरू पहिला चाहिँ जुन बिक्री हुन्थ्यो त्यो चाहिँ अब चाहिँ छैन। अब यहाँहरूले चाहिँ मतलब अब खाद्य रङहरू नै प्रयोग भएको चाहिँ मतलब पाउनुहुन्छ। त्यसमा चाहिँ मतलब तर यो म भन्दिनँ 100%ले नै त्यस्तो गरिरहेको छ, तर मतलब म्याक्सिममले चाहिँ त्यस्तो गरिरहेको छ।
यहाँले अन्त्यमा उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म उपभोक्ताहरूलाई चाहिँ मतलब यो भन्न चाहन्छु, उहाँहरूले बजारमा गएर खरिद गर्दाखेरि कमसेकम उहाँहरूले चाहिँ मतलब प्याकेटमा भएको यो खाद्य वस्तुहरूको चाहिँ लेबल चाहिँ अनिवार्य रूपमा मतलब उहाँहरूले हेरिदिनु भयो भने त्यतिले पनि मतलब धेरै चाहिँ गुण नियन्त्रणमा चाहिँ मतलब सहयोग पुग्छ। र
म्याद गुज्रिएका अखाद्य जस्तो लाग्ने वस्तुहरू कहीँ उपभोक्ताले पाए भने के गर्ने
के छ भने कारवाही गर्ने त्यस्तोलाई चाहिँ कारवाही
भन्नाले निकायलाई कसरी खबर गर्ने, यहाँहरूलाई कसरी खबर गर्ने, कसरी कारबाही हुन सक्छ?
होइन। कारवाही त के छ भने अब अलिकति चाहिँ उहाँ उपभोक्तावर्गले पनि अलिकति पेन चाहिँ के लिनुपर्छ भने यसको चाहिँ यो नियमनकारी निकायहरू चाहिँ मतलब यहाँ थुप्रै छन् होइन, कुनै निकायमा चाहिँ उहाँहरूले चाहिँ खबर गर्नुभयो भने उहाँहरूको सेवाको लागि चाहिँ मतलब निश्चित रूपमा यो नियमनकारी निकायका प्रतिनिधिहरू चाहिँ पुग्नुहुन्छ। र त्यस्ता ठाउँमा चाहिँ त्यस्तो किसिमको चाहिँ मतलब यो लेबल नभएका खाद्यवस्तुहरू बिक्री वितरण गर्छ भने कम्तीमा चाहिँ मतलब त्यो डम्प चाहिँ अवश्य हुन्छ कि।
हस् त, यहाँले आफ्नो व्यस्त समय बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
छुट्टिन्छु। हस् त, नमस्ते।
हस्, नमस्ते।
आदरणीय श्रोताहरू, हामी कुराकानी गर्दै थियौँ वीरगञ्ज महानगरपालिकाका खाद्य अधिकृत बिपिन लाल दास कर्णसँग। उहाँसँग रहेर हामीले वीरगञ्ज महानगरपालिकाले उपभोक्ताहरूको हित संरक्षणको लागि, उपभोक्ताको हितको लागि खाद्यको क्षेत्रमा के गर्दैछ, खाद्य सुरक्षाको क्षेत्रमा के गर्दैछ, बजारमा बिक्री वितरण हुने अखाद्य वस्तुको बिक्री वितरणलाई रोक्नको लागि, न्यूनीकरणको गर्नको लागि महानगर के गर्दैछ र महानगरभित्र खाद्य पदार्थको चेक जाँचको कस्तो व्यवस्था छ, उपभोक्ताले चाहे भने कहाँ कसरी आफ्नो गुनासोहरू राख्ने र त्यो गुनासोको कसरी समाधान हुन्छ, सम्बोधन कसरी हुन्छ, यिनै विषयमा हामी कुराकानी गरिरहेका थियौँ। अब फेरि हामी उपभोक्ता हित संरक्षण मञ्च नेपाल महानगर अध्यक्ष अजित भुजेलसँग कुराकानी गर्न गइरहेका छौँ। आज विश्व उपभोक्ता अधिकार दिवस। यस दिवसका अवसरमा देशभरि नै विविध कार्यक्रमहरू गरिएका थिए। हुन त पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य विमल श्रीवास्तव अहिले प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिका सभापति समेत रहनुभएको छ र विविध कार्यक्रमहरूमा उहाँ सहभागी पनि रहनुभएको छ। उहाँले उपभोक्ताहरूको हक अधिकार स्थापित गर्नको लागि, अखाद्य वस्तुहरूको बिक्री वितरण रोक्नको लागि पक्कै पनि राम्रा कार्य गर्दै हुनुहुन्छ होला, हामी त्यही कामना गरौँ। र अहिले भने हामी कुराकानी गर्नको लागि लाग्दैछौँ उपभोक्ता हित संरक्षण मञ्च नेपालका महानगर अध्यक्ष, वीरगञ्ज महानगर अध्यक्ष अजित भुजेलतर्फ उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ अजित सर कार्यक्रम सवाल जवाफमा।
धन्यवाद। आवाज के भन्छ सान्वी एफएम परिवार र विशेष तपाईँलाई उपभोक्ता हित संरक्षण
उपभोक्ताहरू विभिन्न अखाद्य पदार्थहरू किन्न बाध्य छन्, ठगिँदैछन्, उपभोक्ता हक अधिकार स्थापित हुन सकेको छैन। यो अवस्थामा यहाँहरू के गर्दै हुनुहुन्छ?
हामीले यस्ता वस्तुहरू, अखाद्य वस्तुहरू होइन र अखाद्य वस्तु र लेबल नभएका वस्तुहरू र मूल्यभन्दा बढी बिक्री भएको हामीले बारम्बार गुनासो आएको खण्डमा हामीले चाहिँ नि जिल्ला प्रशासन र वाणिज्य कार्यालयको उसमा उजुरी गर्छौँ र उहाँलाई हामीले चाहिँ नि लिएर अनुगमनमा जाने गरेको छौँ।
पछिल्लो समयमा उपभोक्ता अदालत गठन गर्ने कुरा आउँदैछ। उपभोक्ता अधिकारको संरक्षण गर्नका लागि उपभोक्ता अधिकार गठन गर्नु पर्यो भनिँदैछ। यो उपभोक्ता अदालतमा चाहिँ के के कार्य हुन्छ, के हुन्छ, यहाँलाई केही जानकारी छ?
हजुर, यस्तो छ, हाम्रो केन्द्रीय स्तरमा हाम्रो उपभोक्ता अदालतको गठन हुन जरुरी छ। किनभने यो उपभोक्ताहरूलाई ठगी गरेर अखाद्य वस्तुहरू बिक्री वितरण गर्ने, कमसल सामानहरू बिक्री गर्ने, कम तौलको सामान बिक्री गर्ने, सडे गलेका वस्तुहरू बिक्री गर्ने, आफ्नो उचित मूल्य तिर्दा पनि त्यो मूल्य बराबरको सामान नपाउने हुँदा, तौल कम तौलको पाउने हुँदा त्यस्ता व्यापारीहरूलाई हामीले अनुगमनको क्रममा भेटाएको खण्डमा उपभोक्ता ऐन 2075 अनुसार हामीले जरिवाना 5,000 देखि 3 लाख रुपियाँ गर्नेछौँ र यसले गर्दा उनीहरूले आएको जुन जरिवाना उनीहरूको 5 देखि 3 लाखसम्म छ, त्यो जरिवाना उनीहरूतिर सजिलै छुट्ने भएको हुनाले उनीहरूले चाहिँ यस जरिवानाबाट बच्नको लागि तिरेर उनीहरू छुटकारा पाउँछ र त्यसले गर्दा योभन्दा पनि हामीले बढी उपभोक्ताको गुनासो, जस्तै अब जरिवाना मात्रै होइन कि उपभोक्ता पीडित भएर अखाद्य वस्तु खाएर अगर ऊ बिमारी हुन्छ, उसको उपभोक्ताहरूको मृत्यु हुन्छ भने त्यस्तो बेला हामीले एउटा उपभोक्ता अदालत गठन भयो भने हामीले त्यो चाहिँ मुद्दा चाहिँ अदालतमा, उपभोक्ता अदालतमा पठाइनेछ र त्यही अनुसार उनीहरूलाई कारवाही हुन्छ भनेर हामीले उपभोक्ता अदालतको चाहिँ गठन चाँडै होस् भन्ने हाम्रो माग छ।
बजार अनुगमन खालि जरिवाना तिराउनको लागि र कार्यालय प्रमुखहरूले, सम्बन्धित कार्यालयहरूले आफ्नो लाभका लागि मात्र प्रयोग गर्छन् भन्ने आरोप छ नि, के भन्नुहुन्छ यहाँ?
अब त्यो आरोप केही हदसम्म ठिकै होला, तर हामीलाई चाहिँ बराबर बजार अनुगमन क्रम चाहिँ जारी नै छ र बिचमा हामीलाई चाहिँ कतैबाट उजुरी आएको खण्डमा हामीले चाहिँ स्पोटमै गएर त्यतिकै बेला हामी चाहिँ त्यो पसले होस् या उद्योग होस्, हामीहरू त्यहाँ उहाँ गएर हामीले चाहिँ एक्सन लिएको छौँ र त्यस्ता कम्पनीलाई हामीले कारवाही पनि गरेको छौँ र बार बार कारवाही गर्दा पनि सचेत नभएको अवस्था हामीले देखेको छौँ। जस्तै अनुगमनमा जाँदा हामीहरू अघि नै उहाँले भनिसक्नुभयो हाम्रो बिपिन लाल दासले अनुगमन गर्ने क्रममा चाहिँ व्यापारीहरू त्रास, डर त्रासमा हुन्छन्।
हजुर हजुर,
हामी चाहिँ हरेक चोटि अनुगमनमा जाँदा कारवाहीको लागि हामी गएको हुँदैन, सचेतनाको लागि हुन्छ। तपाईँले यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, बोर्ड राख्नुहोस्, मूल्य सूची राख्नु, बिल बिचकहरू चाहिँ तपाईँहरू चाहिँ खरिद बिल, बिक्री बिलहरू सबै अपडेट राख्नुहोस् भन्ने कुरा हामी सचेत गराउन गएको छ। तर उहाँले के सोच्नुहुन्छ नि, ल हामीलाई त जरिवाना काट्न आयो भने उहाँलाई आफै डर, व्यापारीहरूलाई आफै गल्ती गरेछु भन्ने लाग्छ क्या हो, उनीहरूले चाहिँ पसलै बन्द गरेर हिँडिदिन्छ। यो कति दिनसम्म चल्छ?
अनुगमनका क्रममा नियम कानुन मात्र नहेरी व्यवसाय के अरे व्यवहारिक पक्षको पनि ख्याल गरिदिनु पर्यो भन्ने व्यवसायीहरूले माग गर्छन् र त्यसरी व्यवसायीको माग अनुसार अनुगमन गरिँदा उपभोक्तालाई मार पर्छ कि पर्दैन?
धेरै पर्छ। उपभोक्तासँग स्वास्थ्यसँग खेलवाड गर्नेसँग हाम्रो कम्प्रोमाइज हुँदैन। किनभने तपाईँहरू आफ्नो नाफाको लागि, उहाँ पनि त उपभोक्ता हुनुहुन्छ नि, व्यापारी पनि उद्योगपति पनि उपभोक्ता हुनुहुन्छ। उहाँहरूले पनि कहीँबाट पनि आफूले उत्पादन नगरेका वस्तु अरू कम्पनीबाट उत्पादन गरेका चिजहरू पनि त खानुहुन्छ। त्यही भएर उहाँले पनि सम्झिनु पर्यो कि हामीले गुणस्तरयुक्त वस्तु बेचौँ, सडे गलेको सामान नबेचौँ, होइन? अनि ओसेको वस्तुहरू ब्रेकेज लिकेजहरूलाई नबेचौँ र एक्सपायरी सामानलाई चाहिँ नि एक्सपायरी जोनमा राखौँ, होइन? र कम्पनी दर्ता भएको सामानहरूलाई बेच्नु, मूल्याङ्कित भएकोलाई बेच्नुहोस्, बढी मार्जिन आयो भन्दैमा कमसलको मालहरू बेच्ने परिपाटी व्यापारीहरूको छ। र हामीले अनुगमन गर्ने क्रममा त्यस्तो वस्तु फेला पनि पऱ्यौँ। उहाँले के भन्नुहुन्छ भने व्यापारी स्याम्पल दिएको, अब हामीलाई के थाहा छैन, ठिक छ हामी अब बेच्दैनौँ भनेर उहाँहरू चाहिँ नि अनभिज्ञ जस्तो कुरा गर्नुहुन्छ क्या। अनि त्यही भएर हामीले त्यो हामीलाई चाहिँ उपभोक्तासँग खेलवाड गर्ने कुनै पनि उद्योग होस्, व्यापारीहरूलाई हामीले चाहिँ नि कम्प्रोमाइज गर्ने छैन। योभन्दा अगाडि तपाईँले हेरिहाल्नुभयो, तपाईँले नेपाल हर्सको पनि 63,62,000 बराबरको ब्रेकेज एक्सपायरी नष्ट गऱ्यौँ हामीले, होइन? योभन्दा पनि अगाडि अब हामीले महानगरपालिकाले माछा मासु व्यवसायी सङ्घ लगायत सबैलाई 6वटालाई नै हामीले मुद्दा नै गरे, परमादेश जारी भयो, तर अहिलेसम्म केही कारवाही नै भएको छैन। अब हामीहरू उपभोक्ता अधिकार कर्मीहरूको काम के हो भने हामीले गलत देखेको ठाउँमा हामीले यस्तो छ भने उहाँहरूलाई जानकारी दिन्छन् र उहाँले चाहिँ नि उचित अब समय मेन पावरको कमी छ, अब हामीले आज भोलितिर गर्छौँ भनेर हामीलाई त्यस्तो किसिमको गर्नु जवाब दिनुहुन्छ र हामीले चाहिँ नि आफ्नो कारवाही गर्ने अधिकार उपभोक्ता अधिकारवादीहरूलाई छैन। हामीले जे देखेको छ त्यो कुरा हामी त्यो सम्बन्धित निकायलाई चाहिँ जानकारी दिन्छ र उहाँले एक्सन दिनुहुन्छ, एक्सन दिनु पनि भएको छ, होइन? योभन्दा अगाडि हामीले बयदा अस्पताललाई बिना इजाजतको हस्पिटल 2 वर्षदेखि खोलेको पाइएको थियो। यो विषयमा हामीले जानकारी गरायौँ, तर उहाँले गल्ती त रियलाइज गर्नुभयो, तर यस्तो ठुलो वीरगन्जको हस्पिटलले चाहिँ 2 वर्षदेखि इजाजत नलिएर खोल्नु चाहिँ हास्यास्पद देखियो र उहाँले अब भनौँ न, अब हामीले त मुद्दै गर्न गइरहेको छौँ, तर दुर्भाग्य अब बिचमा मेरो भोलिपल्ट बुवा बित्नु भयो र म चाहिँ नि जानु पर्यो र उहाँले केही दिनमा नै इजाजत पत्र ल्याएर चाहिँ आफू चोखिनु भयो र चलाइरहनु भएछ। अब यस्ता यस्ता छ भन्ने उद्योगपतिहरूको।
अहिले बजारमा अहिले पनि ढुङ्गाका विभिन्न खाले अरू केही वस्तुका ढक तराजुहरू प्रयोग भइरहेका छन्।
हजुर
ढुङ्गालाई तौलको माध्यम अपनाइँदैछ। यसलाई रोक्नतिर यहाँहरूले के कदम चाल्नु भएको छ?
हजुर होइन, अब यो छ, यो विभिन्न पार्टहरू छ कि हामीहरूको चाहिँ नि तपाईँको के छ भने नापतौलमा चाहिँ नि यो हाम्रो के छ नापतौल
उपभोक्ताको हक अधिकार मिचियो नि त, त्यहाँ पनि उनीहरूले तौल कम पाए भने उपभोक्ताको हक अधिकार मिचिएन?
मिचियो। हामीले यसको लागि हामीले चाहिँ नि तौलको लागि चाहिँ नापतौल गुणस्तर तथा नापतौल कार्यालयलाई हामीले जानकारी गराएका छौँ। उहाँले पनि अनुगमन बिचबिचमा गरिरहनु भएको छ, होइन? त्यस्तै खाद्यको लागि हाम्रो खाद्य डिभिजन कार्यालय छ, उहाँसँग समन्वय गरिरहनु छ। अस्ति भर्खर अब खाद्य स्वच्छता कार्यक्रम थियो, जुन होटलहरूमा चाहिँ स्तरीय खाना र सरसफाइको मूल्याङ्कन गरेर चाहिँ स्टिकर साट्ने काम भइरहेको छ र हामीले चाहिँ निरन्तर चाहिँ सम्बन्धित निकायलाई बजाएर काम गरिरहेको छौँ। अब त्यसमा हामीहरू चाहिँ नि पछाडि छैनौँ र हामी उपभोक्ताको हितको लागि चाहिँ नि जति बेला पनि अहोरात्रि हामी चाहिँ लागिरहनेछ।
यो ढुङ्गाका ढकहरू र परम्परागत तराजुहरूको विस्थापन कहिलेदेखि होला?
अब हामीले उहाँसँग समन्वय गरेका छ। हाम्रो यो गुणस्तरता नापतोल विभाग छ हाम्रो तेजारा टोलमा, उहाँसँग समन्वय गरिरहेछौँ, हामी चाँडै नै गर्छौँ भन्नुभएको छ। अब त्यस्तै गरी हामीहरू अब खाद्यको लागि हाम्रो खाद्य प्रविधिको बिकी सरसँग समन्वय गरिरहेछ। हामी सम्बन्धित निकाय जस्तै अब नयाँमा हामीले चाहिँ पेट्रोल पम्पलाई अनुगमन गर्ने हामीहरू कुरा चलिरहेछ हाम्रो सिडिओ साहबसँग र वाणिज्य कार्यालयसँग, र त्यो टेक्निकल कुरा भएको हुनाले हामीले चाहिँ विशेष त्यसको चाहिँ प्राविधिकहरूको टोलीहरू एउटा गठन गरेर हामीले चाहिँ पेट्रोल पम्प र यसले अहिले चाहिँ लेटेस्ट हामीहरूको अहिले तेलको मूल्य वृद्धि भएको विषयमा हामीले तेलको अनुगमन फ्याक्ट्री र हाम्रो ट्रेडिङहरूसँग चाहिँ हामी समन्वय गरेर चाहिँ त्यतातिर लाग्ने हामीले उ गरिरहेका छौँ, सोच बनाएको छ केही दिनमै।
सहर बजारका उपभोक्ता पनि ठगिने अवस्थामा गाउँघरतिर त झन् के होला? यहाँहरूले गाउँघरतिर यस्ता अनुगमनहरू लग्न सक्नु भएको छ कि छैन?
हामीले गरेको छौँ, हामीले पोखरियामा गरेछौँ, विभिन्न गाउँमा गरेछौँ, ठोरीमा गरेछौँ, त्यहाँ पनि त्यही ताल छ। पोखरियामा गर्न अनुगमन गरेर जाने खण्डमा एउटा पसललाई हामीहरूले के छ हालखबर, तपाईँहरूले कस्तो किसिमको व्यापार गर्नुभएछ, रजिस्टर वाणिज्य कार्यालयमा दर्ता गर्नुभएछ कि छैन, यस्तो किसिमको गर्नु छ भनेर सम्झाउने 2 मिनटमा पोखरिया बजारै बन्द भएको थियो। यस्तो अब कन्डिसन छ। हामीहरूले अब अनुगमन गर्ने क्रममा त्यस्ता भेटियो।
यो तपाईँहरूको त्रास हो। गएपछि अनुगमन गर्नेले जसरी पनि जरिवाना तिराएरै छाड्ने जुन विगतको परम्पराले गर्दा त्रास पैदा भएको भन्ने आरोप छ नि।
होइन, गल्ती गरेपछि त सजाय पाउनु पर्यो नि। तपाईँलाई एकचोटि हामीले यो काम गर्नु हुँदैन र सचेतना कार्यक्रम लिएर गएको छौँ, कतिलाई त हामीले जरिवाना पनि गरेको छैन। हामीले चाहिँ नयाँ ठाउँमा जान हामीले चाहिँ पहिला सचेतना कार्यक्रम गर्छौँ, उहाँलाई जानकारी नहोला भनेर उहाँ व्यापारीहरूसँग बसेर हामीहरू समन्वय गर्छौँ। तपाईँले चाहिँ व्यापार गर्नुभन्दा अगाडि व्यापार गर्ने जुन प्रक्रियाहरू छ, साइनबोर्डहरू राख्न पर्ने, फर्महरू दर्ता छ कि छैन, पानहरू लिनुभएछ कि छैन, खरिद बिलहरू लिनुभएछ कि छैन, यो सबै अपडेट राख्नुपर्छ। र तपाईँले व्यापार चाहिँ ढुक्क तरिकाले गर्नुपर्छ, त्रासमा गर्नु हुँदैन। तपाईँसँग सबै कागजपत्र छ भने डराउनु पर्ने कुरै छैन नि। त्यही भएर हामीले सचेतना कार्यक्रम गर्छौँ र अर्कोचोटि हामी 2-3 महिना पछाडि हामीहरू चाहिँ अनुगमन गर्ने क्रममा फेरि त्यही ताल हुन्छ। ओहो, म त विषय बोर्ड बनाउन दिएको छु, डकुमेन्ट त मेरो अडिटले लगेछ, यस्ता शब्दहरू उहाँहरूले गर्नुहुन्छ। अनि बाध्य भएर हामीले चाहिँ नि जरिवाना लिन पर्ने अवस्था पनि छ। अटेर हुने मान्छेलाई जरिवाना पनि गरेको छ।
कार्यक्रमको हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएका यहाँले भन्नुपर्ने उपभोक्ता हित वा अधिकारसँग सम्बन्धित केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब हामीले चाहिँ आज विश्व उपभोक्ता अधिकार दिवसको सम्पूर्ण उपभोक्ताहरूलाई शुभकामना दिन चाहन्छु र हामीले उपभोक्ताहरूलाई के भन्न चाहन्छौँ भने हामीले जहिले पनि प्याकिङ सामान भएको लेबलमा उत्पादन नाम, ठेगाना, वस्तुको ब्याच नम्बर, तौल, मिति, उपयोग सबै एक्सपायरी सामान, एक्सपायरी डेटहरू हेरेर लिनुहोस् र उत्पादन मिति भएको नभएको, केरमेट भएको पुनः लेबल लगाएर वस्तु व्यापारीहरूले बेच्न सकेका हुन्छन्, कमसल मूल्यको सामान बेच्न सकेका हुन्छन्, डुप्लिकेट सामान बेच्न सकेका हुन्छ। त्यही भएर कुनै पनि सामानहरू लिँदा पहिला त्यसको कम्पनी रजिस्टर भएको छ कि छैन, त्यसमा चाहिँ ब्याज नम्बर छ कि छैन, हामीले मूल्य तिरे अनुसारको सामानहरू सही छ कि छैन, त्यहाँ उल्लेखित तौलदेखि लिएर हामीले सबैहरू हेर्न पर्छ र आफूले तिरेको पैसाको बिल लिने बानी गर्नुपर्छ र त्यस्तो कुनै किसिमको आफूलाई शङ्का लागेको छ भने हामीलाई चाहिँ यो उपभोक्ता हित संरक्षण मञ्च लगायत यो अनुगमन निकायहरू जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ हाम्रो बजार अनुगमन समितिको संयोजक हुनुहुन्छ, उहाँलाई जानकारी गराउन
खबर गर्न सकिन्छ, त्यही कुरा भन्न खोज्नुभयो।
सक्छ। नम्बर पनि टिप्न सक्नुहुन्छ, 9855020977 सहायक सिडिओ साहबको। त्यस्तै गरी वाणिज्य कार्यालयको प्रमुखको 9807730842मा सम्पर्क गर्न सक्नुहुन्छ। खाद्यको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय वीरगन्जको 9841400758मा सम्पर्क गर्नु सक्नुहुन्छ। त्यसै महानगरका खाद्य अधिकृत बिपिन लाल दासजीलाई 9845035140मा सम्पर्क गरेर उजुरी दिन सक्नुहुन्छ।
हस् त, यहाँले व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्, यहाँलाई पनि धन्यवाद, सान्वी एफएमलाई पनि धन्यवाद।
छुट्टिन्छौँ। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा विशेष गरी हामी कुराकानी गर्दै थियौँ उपभोक्ता अधिकार दिवस, आज विश्व उपभोक्ता अधिकार दिवस, यसै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। उपभोक्ताहरूले अखाद्य वस्तु किन्नुपर्ने अहिलेको बाध्यता र यसमा सम्बन्धित निकाय के गर्दैछन्, यिनै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आज हामीले वीरगञ्ज महानगरपालिकाका खाद्य अधिकृत बिपिनलाल दाससँग कुराकानी गऱ्यौँ भने पछिल्लो समय हामीले उपभोक्ता हित संरक्षण मञ्च नेपाल महानगर अध्यक्ष अजित भुजेलसँग गऱ्यौँ। आजको हाम्रो निर्धारित समय सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।